विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा। नमस्कार अनि हार्दिक स्वागत गर्दछु यहाँहरू सम्पूर्णलाई कार्यक्रम बसमा शिक्षामा। बसमा शिक्षा सिटी वान टेलिभिजनमा हामी प्रत्येक हप्ता शनिबार बेलुका 7:30 बजे आउने गरेका छौँ। शिक्षासँग सम्बन्धित सरकारवाला व्यक्तित्वहरूसँग सधैँ साक्षात्कार गर्छौँ हामी कार्यक्रम बसमा शिक्षामा र शिक्षामा नवीन आयामहरू के के हुन सक्छ र देखिएका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर सधैँ हामी शैक्षिक एउटा चाहिँ चिरफार गर्ने काम चाहिँ गरिरहेका छौँ र यो मानेमा शैक्षिक अपरेसन पनि हो। र मोफसलबाट तपाईँ सामु निरन्तर प्रस्तुत भइरहेका छौँ र समय सान्दर्भिक प्रोग्रामहरू पनि प्रस्तुत गरिरहेका छौँ। पछिल्ला समयमा शिक्षकका आन्दोलनका विषयमा लिएर नयाँ शिक्षा ऐनसँग सम्बन्धित रहेर मैले धेरै श्रृङ्खलाहरू तपाईँ सामु प्रस्तुत गरिसकेको छु। त्यो स्थानीय स्तरको नेतृत्वहरूसँग, शैक्षिक नेतृत्वहरूसँग, त्यस्तै गरी केन्द्रीय स्तरको शैक्षिक नेतृत्वहरूसँग पनि वार्तालाप भइसकेको छ, बहस र पैरवी भइसकेको छ। र मैले आजको यो श्रृङ्खलामा पनि अलिकति भिन्न तरिकाले चाहिँ यो कार्यक्रमलाई प्रस्तुत गरौँ भन्ने जमर्कोको साथमा उपस्थित भइसकेको छु र जसको लागि हामीसँग आज जोडिँदै हुनुहुन्छ केन्द्रीय अध्यक्ष, यो प्राध्यापक संघ नेपालको केन्द्रीय अध्यक्ष आदरणीय सुदाम प्रसाद गौतम सर हुनुहुन्छ। र आज हामी विशेष गरी यो प्रधानाध्यापक सङ्घको स्थापना हुनु पछाडिका कारणहरू के के थिए र उद्देश्यहरू र त्यसका गतिविधिहरू के कस्ता चलिरहेका छन् र गैर एउटा चाहिँ राजनीतिक सङ्घ संस्थाको रूपमा चाहिँ यसलाई उभ्याउनु भएको छ। उहाँहरूले अब राजनीतिक छत्रछायामा पर्नु भएको छ कि छैन या कसैको अभिष्ट पुरा गर्नको लागि मात्र सफलताको सिँढी मात्रै बन्नुभएको छ कि अथवा कसरी उहाँहरू अगाडि बढिरहनु भएको छ। यसरी सरसर्ती हेर्दाखेरि एउटा प्रधानाध्यापकलाई साँच्चै हाम्रा विद्यालयका प्रधानाध्यापकहरूलाई उहाँलाई भित्रैदेखिबाट काम गर्ने जोस र जाँगर ल्याउने तरिकाको सेवा सुविधाहरू छैन। 500 रुपियाँ भत्ता दिएर प्रधानाध्यापकहरूलाई मोटिभेट गर्न खोजिएको छ। यस्तो अवस्थामा अब त्यो सम्पूर्ण विद्यालयको शैक्षिक गुणस्तर कसरी आउन सक्ला त? र अब के गर्नु पर्ला? उहाँहरूका कदमहरू के कस्ता रहनेछन्? र साँच्चै एउटा प्लेनलाई सफल अवतरण गर्नको लागि र सफल डिरेक्सनमा लग्नको लागि त्यो भित्रको चाहिँ जुन मेन पाइलट हुन्छ त्यो पाइलटलाई चाहिने सेवा सुविधादेखि लिएर उसलाई आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारहरू उपलब्ध गराइदियो भने बल्ल त्यो प्लेन चाहिँ सफल दिशामा चाहिँ पुग्न सक्छ र त्यो सेफ ल्यान्डिङ पनि हुन्छ। किन यो हुन सकेको छैन नेपालमा? किन उहाँहरूलाई अपेक्षित गरिएको छ? हुन त शिक्षा ऐनका कुराहरू छन्, शिक्षा ऐन पनि अहिले पनि विवादास्पद भइरहेको छ हैन। यो चाहिँ उपसमितिले बुझाएको चाहिँ प्रतिवेदनमा पनि त्यहाँ अलिकति जालझेल भयो, बेइमानीपूर्ण तरिकाले यसलाई प्रस्तुत गरियो भनिएको छ। खैर यी सबै कुराहरू सम्बोधन हुनेछन् भन्ने अपेक्षा उहाँहरूले लिनुभएको छ। र वास्तवमा यही संस्थासँग सम्बन्धित रहेर आजको यो श्रृङ्खलामा तपाईँ सामु प्रकाश पार्ने चाहिँ जमर्को साथमा उपस्थित भएका छौँ र यो संस्थाको अध्यक्ष, केन्द्रीय अध्यक्ष, प्रधानाध्यापक संघ नेपालको सुदाम प्रसाद गौतम सरलाई हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ हजुर।
मैले अगाडि नै जोडेँ, सामुदायिक विद्यालयको प्रधानाध्यापक संघ नेपाल जुन संस्था छ यो गैर राजनीति भनेर चाहिँ यहाँले चाहिँ जोड्नु भएको छ।
हजुर, हामीले विशेष गरी यो प्रधानाध्यापक संघ नेपाल यहाँले अघि भने जस्तै हामीले सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूलाई एडुकेट गर्ने, इम्पावर गर्ने, एक्सेल गर्ने उद्देश्यका साथ हामीले यसको स्थापना गरेका हौँ।
ए ए
यो totally non union, non political, non profitable र प्रोफेसनल अर्गनाइजेसन हो। र हामीले सामुदायिक विद्यालयका प्रधानाध्यापकहरू अहिलेको समय अनुकूल चाहिँ अब अपग्रेड हुनुपर्नेछ, अपडेटेड हुनुपर्नेछ, मोटिभेटेड हुनुपर्नेछ। यहाँले अघि भने जस्तै साँच्चै एउटा पेसाप्रति वफादारिताको हिसाबले यहाँले सोच्नुभयो भने अब सामुदायिक विद्यालयका प्रधानाध्यापकहरू मोटिभेटेड हुनुपर्छ, सेल्फ केही न केही गर्नुपर्छ भन्ने खालको हुनुपर्छ। त्यसैले हामीले यसमा राइट्सका कुरा भन्दा पनि रेस्पोन्सिबिलिटीका कुरा गर्छौँ।
ओके।
हामीले चाहिँ एउटा प्रधानाध्यापक, कुशल प्रधानाध्यापक चाहिँ विद्यालयमा हुँदै गर्दा ऊ चाहिँ एज अ प्लानरको रूपमा या चाहिँ ऊ चाहिँ ट्युटरको रूपमा, टिचरको रूपमा जुन मल्टिपल रोल जुन प्रधानाध्यापकको छ त्यसमा चाहिँ हामीले हाम्रो ठाउँबाट हामीले चाहिँ बेस्ट गर्दाखेरि एउटा बेस्ट हेड टिचर अथवा एउटा टिचर राम्रो हुँदाखेरि त्यसले चाहिँ कम्युनिटीलाई अथवा हाम्रो चाहिँ हामीले त लाखौँ विद्यार्थीको भविष्य बनाइरहेका छौँ, उहाँहरूलाई पनि त्यसको चाहिँ इम्प्याक्ट पर्ने र अब साँच्चै अबको यो प्रेजेन्ट सिनारियोमा चाहिँ अब हामीले चाहिँ अपडेटेड हुने, मोटिभेटेड हुने र हाम्रो साइडबाट चाहिँ केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले लोकल टु ग्लोबल वेमा प्रधानाध्यापकहरूलाई कनेक्ट गर्ने, गुड प्र्याक्टिसेसहरूलाई सेयरिङ गर्ने, त्यसपछि गएर हामीले चाहिँ केही कम्प्लिकेसन्सहरू छन्, प्रोफेसनल कम्प्लिकेसन्सहरू छन् भने त्यो चाहिँ हाम्रो डिस्कसन मार्फत, छलफल मार्फत हामीले चाहिँ यसलाई समाधानको दिशातर्फ लाने भन्ने उद्देश्यका साथ 2024 सन् 2024मा हामीले प्रधानाध्यापक संघ नेपाल, इङ्ग्लिसमा प्रिन्सिपल एसोसिएसन अफ नेपालको स्थापना गरेका हौँ।
यो स्थापना गर्नुकै मुख्य उद्देश्य त अगाडि जोड्नु भएको छ, विशेष गरी चाहिँ यो प्रोफेसनलिजमलाई डेभलप गर्ने कुरा र हक र अधिकारहरूलाई चाहिँ एकबद्ध भएर आवाज बुलन्द बनाएर चाहिँ माग गरियो भने त्यो पनि सम्बोधन हुन्छ भन्ने तरिकाले। हुन त हामी त्यो नेपालमा त्यही स्कुलिङमा हुर्किरहेका छौँ नि सर, ट्रेड युनियन्सहरू के हामीलाई चाहिँ एउटा स्कुलिङ भइराखेको छ, आफ्ना कुराहरू राख्नको लागि एकताबद्ध भएर जाऊ र त्यहाँभित्र बस, नेतृत्व विकास गर, व्यक्तित्व विकास गर। त्यो ट्रेन्डबाट हामी विकसित भइरहेको अवस्थामा किन यो 24मा आएर मात्र चाहिँ यो स्थापना हुनुको कारण चाहिँ के?
हजुर, हामीले चाहिँ यहाँले भन्नुभएको जस्तै हामीसँग धेरै ट्रेड युनियनहरू, पोलिटिकल अलाइन भएका सङ्घ संस्थाहरू जसले चाहिँ राइट्सका कुरा, युनियनका कुराहरू गर्नुहुन्छ, उहाँले चाहिँ विद्यालय कर्मचारी, शिक्षक लगायत सबैको चाहिँ हकहितका कुराहरू गर्नुहुन्छ। हामीले चाहिँ उहाँहरूले त्यो गरिरहनु भएकै छ होइन।
ए अँ अँ
हामीले चाहिँ विशेष गरी यो प्लेटफर्म चाहिँ कुनै पोलिटिकल अरू अरूको रूपमा चाहिँ लिनुभन्दा पनि हामीले यसलाई चाहिँ एउटा बेस्ट प्रिन्सिपल कसरी बनाउन सकिन्छ, कसरी बन्न सकिन्छ, अहिलेको प्रेजेन्ट सिनारियोमा चाहिँ अब कस्तो खालको प्रिन्सिपल अथवा प्रधानाध्यापक हुनुपर्छ, कस्तो खालको टिचर हुनुपर्छ। अहिले त हेर्नुहोस् 21औँ शताब्दीको जमाना भयो। अब हामी अहिले आइसिटीको कुरा मात्रै गर्दैछैनौँ, अब त एआईका कुरा गर्दैछौँ, जेनजीका कुरा गर्दैछौँ, ग्लोबल त धेरै अर्को डाइमेन्सनमा गइसक्यो। त्यसैले अब हामी चाहिँ अपडेटेड हुने, पहिलो कुरा त अपडेटेड हुने, त्यसपछि गएर अपडेटेड सँगसँगै मोटिभेटेड पनि हुने। एउटा पेसामा लागिसकेपछि हामीले चाहिँ बेस्ट गर्ने, हाम्रो साइडबाट चाहिँ के कन्ट्रिब्युसन गर्न सकिन्छ। अहिले यहाँहरूले हेर्नुभयो भने धेरैजसो प्रधानाध्यापकहरू जो चाहिँ बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म विद्यालयको समयलाई चाहिँ एकदम व्यतीत गरेर विद्यालयमा बसेर उहाँले चाहिँ प्लान बनाइरहनु भएको छ, उहाँले चाहिँ विभिन्न स्टेक होल्डरलाई इङ्गेज गरिरहनु भएको छ, उहाँहरूले चाहिँ त्यस्ता खालका गतिविधिहरू गर्नुभएको छ जहाँ चाहिँ आउटपुट पनि राम्रो आएको छ। आज सामुदायिक विद्यालयहरू यहाँले कतिपय सामुदायिक विद्यालयलाई हेर्नुभयो भने गर्वको विषय पनि छ र उहाँहरूले चाहिँ आज सेन्टर अफ अट्र्याक्सनको रूपमा, सेन्टर अफ एक्सलेन्सको रूपमा विद्यालयहरू पनि गइरहेका छन् भने कतिपय स्कुलहरूमा, कतिपय विद्यालयहरूमा कम्प्लिकेसन्सहरू पनि छन्, समस्याहरू पनि छन्। त्यसैले अब हामीले चाहिँ यो दुइटैलाई चाहिँ ब्रिज कसरी गर्ने, राम्रा भएका स्कुलहरूले चाहिँ के राम्रा गरे होइन, हामीले के सिक्ने उहाँहरूबाट होइन, लिमिटेड रिसोर्सका बिचमा पनि उहाँहरूले चाहिँ धेरै राम्रो कसरी गर्नुभयो भन्ने कुरा एउटा लर्निङ पार्ट भयो भने अर्को चाहिँ कहाँनिर कम्प्लिकेसन्सहरू, कहाँनिर छ त लिमिटेसन्सहरू।
के राम्रा गरे? अह ओके।
स्कुल चाहिँ किन सबै स्कुलहरू एकदम परिपक्व सामुदायिक विद्यालय अथवा यहाँ चाहिँ सेन्टर अफ एक्सलेन्स हुन सकिरहेका छैनन्, त्यहाँ केही न केही कम्प्लिकेसन छ। त्यहाँ चाहिँ कि त स्टेक होल्डरहरूको इङ्गेजमेन्टमा समस्या छ, या त हामी प्रधानाध्यापकहरू पनि कहीँ अपडेटेड नभएको कन्डिसन हो कि, यी यावत कुराहरू छन्। त्यसैले हामीले यसलाई चाहिँ लिङ्किङ गर्ने, हाम्रो 3L भन्छु म चाहिँ, 3Lमा चाहिँ हामीले चाहिँ लिडिङ गरिरहेछौँ संस्थाहरू।
ए ए
त्यसपछि हामीले चाहिँ संस्थाहरू लिडिङ गर्दै गर्दा अरू विद्यालयहरूसँग पनि असल अभ्यास गरेका विद्यालयहरूसँग इनोभेसन्सहरू गरिरहेका विद्यालयहरू, इनिसिएटिभ्सहरू लिइरहेका विद्यालयहरू, उहाँहरूसँग हामीले लिङ्किङ हुँदाखेरि चाहिँ लर्निङ हुँदो रहेछ। त्यसैले लिडिङ, लिङ्किङ र लर्निङ भन्ने कुरा यो चाहिँ हाम्रो यो शिक्षा क्षेत्रमा सामाजिक, विशेष गरी यो सामाजिक क्षेत्र हो।
ए ए
यो एउटा पक्षले एउटा प्रधानाध्यापक राम्रो हुँदा त विद्यालय केही हदसम्म अगाडि बढ्छ नै यसमा। तर हामीले चाहिँ यो सामाजिक क्षेत्रमा चाहिँ यहाँ प्यारेन्ट्सको कुराहरू छ, टिचरको कुरा छ, हामी त टिचर पनि हो, हेड सर भनेको चाहिँ कुनै अर्को छुट्टै भूमिका त होइन।
ओहो हो
यो चाहिँ हामी टिचर मध्येबाटै हामीले चाहिँ पाएको विशेष भूमिका हो, जसले चाहिँ एउटा स्कुलको real planner, real manager, real administrator, real teacher जे भन्नुहुन्छ यहाँले, सबै हिसाबले चाहिँ प्रधानाध्यापकले चाहिँ विद्यालयमा चाहिँ एक्ट गरिरहेको हुन्छ हो। त्यसैले उहाँहरूलाई चाहिँ हामीले इम्पावर गर्ने, यो संस्थाको चाहिँ रेलिभेन्सी कहाँनिर छ भने उहाँहरूलाई इम्पावर गर्ने, कहाँनिर असल अभ्यास छन् त्यसलाई गुड प्र्याक्टिसेसहरूलाई सेयरिङ गर्ने, केही कम्प्लिकेसन्सहरू छन् त्यसमा चाहिँ ओभरभ्यू गर्ने र हामीले चाहिँ यसलाई एउटा सामुदायिक विद्यालयको यस्तो संस्था जसले चाहिँ सामुदायिक विद्यालयको गुणस्तरको लागि चाहिँ हेड टिचरहरूलाई इम्पावर गर्छ। र यति भन्दै गर्दा हामी चाहिँ कुनै ट्रेड युनियन अथवा कुनै हकहितका हामी हेड सरहरूको चाहिँ हकहितको विषयमा चाहिँ हामी त्यो कुरा गर्दैनौँ।
ए ए
हामी चाहिँ नेपाल सरकारको पोलिसीभित्र रहेर जो जो भोलिका दिनमा आज हामी हेड सर छौँ, भोलि अरू कोही हेड सर हुनसक्छ, यो प्लेटफर्ममा बसेर यो प्लेटफर्ममा चाहिँ एउटा विद्यालय रहँदासम्म, एउटा विद्यालयमा प्रधानाध्यापकको पोस्ट रहँदासम्म यो चाहिँ संस्थाको रेलिभेन्सी छ। हामीले लोकल टु ग्लोबल वेमा चाहिँ हामीले यसलाई कनेक्ट गरेका छौँ। हामी आइसिपी इन्टरनेसनल कन्फेडरेसन अफ प्रिन्सिपलका पनि सदस्य हौँ। त्यसैले हामीले यसलाई चाहिँ यो अर्थमा यो चाहिँ एकदमै सान्दर्भिक छ। हामीले चाहिँ यसलाई चाहिँ यो हिसाबले प्रोफेसनल नेटवर्कको रूपमा डेभलप गरेका।
यहाँ त्यसो त केन्द्रीय यानि कि नेपालकै अब केन्द्रीय राजधानी, सङ्घीय राजधानी काठमाडौँको एउटा विद्यालय, ठमेलमा अवस्थित विद्यालय शान्ति शिक्षा मन्दिर माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ।
हजुर
हामीले पछिल्लो समयमा यो स्थानीय सरकारले चाहिँ काठमाडौँमा चाहिँ केही एकदमै गुड प्र्याक्टिसेसहरू गरेको, शिक्षा क्षेत्रमा केही चाहिँ नवीनता ल्याउने काम गरिराखेको र त्यही रूपमा मोटिभेट गरेको। तपाईँले अगाडि अपडेटेड र मोटिभेटको कुरा गर्दै हुनुहुन्थ्यो कि तपाईँहरू केन्द्रकृत हुनुहुन्छ र कि केन्द्रको चाहिँ प्रधानाध्यापकहरू अपडेटेड हुनुहुन्छ त होइन? तपाईँले 77वटै जिल्लाका प्रधानाध्यापकहरूको अवस्था के उहाँ आइसिटीदेखि लिएर एआईका कुराहरूदेखि लिएर अहिले त स्मार्ट तरिकाले काम गर्न सक्ने सबल सक्षम बन्नुभएको छ त? अब उहाँहरूलाई रिसोर्सेसहरू तपाईँले कहाँबाट उपलब्ध गराउनुहुन्छ?
हजुर, हामीले चाहिँ अब यो सर्वप्रथम त म काठमाडौँ स्थित एउटा विद्यालयको यहाँले भनिसक्नुभयो, त्यहाँको प्रधानाध्यापक छु र काठमाडौँ महानगरपालिकाले पनि राम्रो गरिरहेको छ। शिक्षामा चाहिँ अहिले न्यू इनिसिएटिभ्सहरू लिइरहेको छ, प्लानिङ गरिरहेको छ, बजेट अलोकेसन गरिरहेको छ भनेपछि त्यहाँ त स्वाभाविक रूपमा राम्रो भइरहेको छ र त्यसको इम्प्याक्ट पनि राम्रो ग्राउन्ड रियालिटीमा राम्रो आउँदैछ।
ओहो, हो छ।
त्यसै गरी कतिपय पालिकाहरूले अझै पनि धेरै राम्रो गर्नुभएको छ। काठमाडौँ महानगरपालिका जस्तै गरेर धेरैवटा पालिकाहरूले चाहिँ बेस्ट गरिरहनु भएको छ र उहाँहरूले गरिरहेका इनिसिएटिभ्सहरू, लिइरहेका इनिसिएटिभ्सहरू, प्लानिङहरू, बजेट अलोकेसन्सका कुराहरूमा अरू पालिकाहरूले पनि उहाँहरूबाट सिक्दा राम्रै हुन्छ जस्तो हामीलाई चाहिँ लाग्छ। त्यसै गरी अब हामीले चाहिँ हेड टिचरहरूलाई इम्पावर गर्ने भनेका छौँ, एडुकेट गर्ने भनेका छौँ, एक्सेल गर्ने भनेका छौँ, अपडेटेड गर्ने भनेका छौँ। यो हामी विभिन्न स्टेक होल्डरहरूसँग मिलेर, स्थानीय तहसँग मिलेर, फेडरल लेभल छ, त्यसपछि प्रोभिन्सियल लेभल छ, मल्टिनेसनल एजेन्सिजहरू छन्, उहाँहरूसँग मिलेर हामीले यस्ता खालका कार्यक्रमहरू गर्छौँ जसले चाहिँ सामुदायिक विद्यालयमा कार्यरत हाम्रा शिक्षकहरू, हाम्रा चाहिँ विद्यार्थीहरू, हाम्रा चाहिँ प्यारेन्ट्सहरू, एसएमसी पनि छ त्यहाँ, हेड टिचरहरूलाई चाहिँ केही न केही हिसाबले इम्पावर गर्छ। त्यो भनेको हामीले अस्ति मात्रै भर्खरै एउटा सातैवटा प्रदेशमा मुख्यमन्त्रीसँग शिक्षा संवाद गऱ्यौँ। त्यसमा चाहिँ त्यसको ध्येय चाहिँ के थियो भने ग्राउन्ड रियालिटीमा चाहिँ शिक्षाको कन्डिसन के छ, अब प्रोभिन्स सरकारले चाहिँ के के गर्नुपर्छ भन्ने खालको हामीले चाहिँ 200-400 हेड सरहरू अथवा टिचरहरूको ग्यादरिङमा चाहिँ मुख्यमन्त्रीसँग संवाद गऱ्यौँ। त्यसको चाहिँ निचोडको रूपमा पनि हामीले उहाँहरूलाई पेस गऱ्यौँ। त्यसमा चाहिँ कम्युनिटी स्कुलमा कम्प्लिकेसन्सहरू छ, लिमिटेड रिसोर्स छ, रिसोर्स मात्रै सबै कुरा होइन फेरि, र त्यो रिसोर्सलाई चाहिँ हामीले कसरी अलोकेट गर्छौँ अथवा हामीले चाहिँ कसरी त्यसलाई म्यानेज गर्छौँ, प्लान कसरी गर्छौँ भन्ने कुरा हो। अहिले हामीसँग कम्तीमा 20, 40, 30वटा चाहिँ पालिकाहरू, त्यसपछि गएर हामीसँग केही एजेन्सिजहरू जसले हामी हाम्रो शिक्षा, हाम्रो जुन अब्जेक्टिभसँग अलाइन हुन्छ उहाँहरूसँग मिलेर हामीले काम गरिरहेका छौँ र हामीले चाहिँ हेड टिचरहरूका वर्कसपहरू गरिरहेका छौँ, ट्रेनिङहरू गरिरहेका छौँ, त्यसपछि गएर पान एडु कन्क्लेभ भनेर गरिरहेका छौँ। त्यस्तै गरेर हाम्रो यो समिट, अब यो दोस्रो राष्ट्रिय समिट सम्मेलन चाहिँ हामी पोखरामा गर्दैछौँ। गत वर्ष हामीले काठमाडौँमा गऱ्यौँ। त्यसैभरिबाट 1000 जना जति प्रधानाध्यापक, हाम्रा मेयर साहबहरू, शिक्षासँग सरोकारवालाहरूलाई चाहिँ बोलाएर हामीले थिम बेसमा पोहोर साल कार्यक्रम गऱ्यौँ। अनि अहिले हामी पोखरामा यही जेठ 23 र 24 गते राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यो सम्मेलनको चाहिँ हाम्रो मेन थिम भनेको चाहिँ redefining leadership dimensions, pioneering change for school excellence भनेर हामीले एउटा थिम राखेका छौँ। त्यसमा कम्तीमा 28वटा सेसन्सहरू, त्यसमा प्यानल सेसनहरू, प्लेनरी सेसन्सहरू छ, त्यसमा किनोट स्पिकरहरू हुनुहुन्छ। त्यो थिम बेसमा रहेर हामी कार्यक्रम गर्दैछौँ। हाम्रो समिट भनेको फेरि हाम्रो सम्मेलन भनेको जस्ट ग्यादरिङ हुने, अब यताउता गर्ने खालको मात्रै होइन। हामीले चाहिँ देशैभरिका हेड सरहरू, देशैभरिका टिचरहरू, देशैभरिका स्टेक होल्डरहरूलाई बोलाएर पोखरामा हामी चाहिँ विभिन्न सेसन्सहरू गर्दैछौँ। अहिले ग्लोबल ट्रेन्ड के छ, अहिले चाहिँ प्रेजेन्ट सिनारियो के छ, हाम्रो ग्राउन्ड रियालिटी के छ भन्ने कुरालाई चाहिँ हामी त्यहाँ डायलग गर्दैछौँ, डिस्कोर्स गर्दैछौँ, त्यसलाई चाहिँ हामी त्यसलाई चाहिँ एक्सप्लोर गर्दैछौँ। र हामीले चाहिँ पोखरामा अर्को चाहिँ के प्रत्येक वर्ष पानले चाहिँ के गरिरहेको छ, बेस्ट अवार्डहरू पनि दिइरहेको छ। हामीले चाहिँ best municipality of the year, best principal of the year, best, त्यसपछि best school of the year भनेर हामीले चाहिँ
यो ठिक छ, तपाईँहरूका ती योजनाहरू भए।
हजुर
मैले अगाडि जोडेको कुरा भनेको चाहिँ तपाईँको प्रधानाध्यापकहरू जो हुनुहुन्छ नि, तपाईँले 753वटा स्थानीय जुन सरकार छन्, स्थानीय सरकारभित्रका पनि केही सफल छन्, औँलामा गर्न सकिन्छ कि होइन, जुन चाहिँ पालिकाका विद्यालयहरू सफल बनाउनको लागि चालिएका कदमहरूलाई हेर्दाखेरि रिसोर्सेसहरू केही पनि छैन, आइसिटीको बारेमा केही पनि थाहा छैन है। अब तपाईँ अब कहाँको एआईको कुराहरू गर्नुहुन्छ र सँगसँगैदेखि लिएर स्मार्ट वेमा चाहिँ आफ्नो विद्यालयलाई हाँक्ने कुराहरूमा चाहिँ प्रधानाध्यापकलाई केही पनि थाहा छैन कि सर? तपाईँले अगाडि भन्नु भने एजुकेट गर्छौँ, तपाईँले त एजुकेट गरिदिनुहुन्छ, त्यो एजुकेट गरिसकेपछि त्यो विद्यालयको पूर्वाधारहरू विकास कसले गरिदिन्छ भनेको के उहाँलाई सिकाउनको लागि ट्रेनिङ कसले दिन्छ?
हजुर, म त्यही कुरामा आउँदै थिएँ। अब हामीले चाहिँ हजुरले भन्नुभएको जस्तै अब प्रधानाध्यापकहरूलाई धेरै कुराहरूको चाहिँ आवश्यक छ।
आवश्यक छ त। अनि
त्योभन्दा पहिलो कुरा त उहाँलाई इम्पावर गर्नुपर्ने आवश्यक छ। पूर्वाधारको कुराहरू जोड्दै गर्छौँ, बजेटको कुरा हामी चाहिँ प्लान गरेपछि पहिला त प्लानिङ गरेपछि धेरै कुराहरू रिसोर्स पनि ब्रिज हुँदै जान्छ। पहिला कुरा हाम्रा हेड सरहरूलाई सक्षम बनाउनुपर्छ होइन। एउटा सक्षम हेड सर हुँदाखेरि ऊ चाहिँ प्लानरको रूपमा काम गर्छ, ऊ चाहिँ तपाईँको कोअर्डिनेटरको रूपमा काम गर्छ, ऊ बेस्ट रोल मोडल टिचरको रूपमा काम गर्छ, ऊ चाहिँ अब सबै हिसाबले उसका लिडरसिपका डाइमेन्सनमा काम गर्छ। त्यसैले हाम्रो संस्थाको रेलिभेन्सी भनेकै पहिला हाम्रो लिडरसिपमा रहेका साथीहरूलाई चाहिँ इम्पावर गरौँ। इम्पावर गरिसकेपछि उहाँहरू अपडेटेड हुनुहुन्छ। अपडेटेड भइसकेपछि उहाँको प्लानिङको फेजमा भन्नुहोस्, रिसोर्स ब्रिजको फेजमा भन्नुहोस्। अब यो हामी एउटा सन्दर्भ कस्तो भइदियो भने हरेक कुराहरू अभाव छ भन्ने मात्रै कन्सेन्ट हामी कहाँ आउँछ कि हामी पहिला कुरा हामीले प्लानिङ गर्दाखेरि प्लानिङ राम्रोसँग गऱ्यौँ भने त्यसपछि त्यहाँ रिसोर्स ब्रिज हुन्छ, त्यहाँ चाहिँ अरू स्टेक होल्डरहरू ब्रिज हुन्छ। त्यसपछि गएर सरकारले पनि आफ्नो चाहिँ जुन स्ट्याटस अनुसार बजेट अलोकेट गरिरहेकै छ, त्यसलाई बेस्ट पर्फर्म गरौँ र त्यसले गर्दाखेरि केही न केही इम्प्याक्ट आउँछ, स्कुलमा चाहिँ केही न केही सुधार आउँछ भन्ने खालको हाम्रो ध्येय हो।
तपाईँ के काठमाडौँको चाहिँ सफल विद्यालय, काठमाडौँको विद्यालय सफल छन् सामुदायिक विद्यालयहरू, काठमाडौँको नजरले सबै क्षेत्रलाई हेरिदिनुहुन्छ तपाईँले?
मैले त्यही भने हजुरलाई चाहिँ यस्ता विद्यालयहरू अहिले छन्, तपाईँको कुनै जिल्लामा जानुभयो भने त्यहाँ चाहिँ अहिले पनि हाम्रो चाहिँ लेटर हेडमा चाहिँ हाम्रा प्रधानाध्यापकहरूले हस्ताक्षर गरेको हस्तलिखित हस्ताक्षर पनि भ्याउनुहुन्छ, देख्नुहुन्छ हजुरले।
हो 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 हो
त्यो भनेको त्यही भएर हामीले चाहिँ के गरिरहेको छौँ, काठमाडौँका क्षेत्रमा अथवा अरू अरू जहाँ जहाँ डेभलप भइरहेका अर्बन डिस्ट्रिक्टहरू छन् अथवा स्कुलहरू छन्, उहाँहरूले के के राम्रो गरिरहनु भएको छ भनेर उहाँहरूले सिक्ने, अनि उहाँहरूको के के लिमिटेसन्सहरू छ, उहाँहरूको के कहाँनिर समस्या रहेछ भन्ने कुरा हामीले पनि एक्नोलेज गर्ने। त्यसैले यो भनेको त एउटा ग्रेट प्लेटफर्म भन्छु म यसलाई चाहिँ। यसले चाहिँ एउटा प्रधानाध्यापकबाट अर्को प्रधानाध्यापक एक्सपोज हुने, एउटा प्रधानाध्यापकबाट अर्को प्रधानाध्यापकले सिक्ने अथवा टिचरले अर्को टिचरसँग सिक्ने र सिकाउने, यो चाहिँ प्लेटफर्मको रूपमा यसलाई चाहिँ हामीले सान्दर्भिक प्लेटफर्मको रूपमा लिएका छौँ।
ओके। भनेपछि पक्का पनि प्रधानाध्यापकज्यूहरू लाभान्वित हुनुहुन्छ तपाईँहरूसँग गोलबद्ध भएर अगाडि बढिसके पछाडि।
यसबाट हामी चाहिँ यसमा हाम्रो अरू कुनै पनि मकसद छैन। यहाँले अघि ब्याकग्राउन्डमा भने जस्तै हामी कसैको अभिष्ट पुरा गर्नलाई अथवा हामी कुनै पोलिटिकल्ली केही कुनै कतै अलाइन भएको त्यस्तो कुनै पनि यसमा कुन साथी कहाँ कुन अलाइनमेन्टमा हुनुहुन्छ हामीलाई केही पनि यसमा हामी सरोकार राख्दैनौँ। तर यो प्लेटफर्म भनेको विशेष गरी विद्यालयहरू अथवा विशेष गरी विद्यालयको लिडिङ गरेका साथीहरूको बिचको एउटा यस्तो प्रोफेसनल प्लेटफर्म हो जसले चाहिँ गुड प्र्याक्टिसेसहरू सेयरिङदेखि लिएर हाम्रा चाहिँ कमन इस्युजहरू जुन प्रोफेसनल इस्युजहरू छन् त्यसलाई एक्सप्लोर गर्नेदेखि लगेर हामीले त्यसलाई ओभरकम गर्नको लागि चाहिँ प्लान गराउने।
सामुदायिक विद्यालय गैर राजनीतिक संस्था भनेर यहाँले जोड्नुभयो, नन पोलिटिकल अर्गनाइजेसन। तपाईँ एउटा प्रधानाध्यापक चाहिँ नियुक्ति गर्ने सिलसिलामा व्यवस्थापन समितिले अप्रुभ गर्नु पर्यो। त्यो व्यवस्थापन समिति बन्दाखेरि भागबन्डा लगाइन्छ, हरेकलाई बाँडिन्छ र जो सदस्यता लिएर सक्रिय बनेर हिँडेको जुन टिचर छ त्यो टिचरलाई के गरिन्छ भने ल यो मेरो खेमाको, यसलाई प्रधानाध्यापक बनाउनु पर्छ भनेर त्यही प्रश्न उठिसकेर त्यही प्रक्रियाबाट चाहिँ प्रधानाध्यापक भइसकेको व्यक्ति र त्यस्तै व्यक्तिहरूको संस्था पनि गैर राजनीतिक संस्था हुन्छ सर?
अब हजुरले भन्नुभएको जस्तै हामी नेपालको शिक्षा ऐनले गाइड गरे अनुसारको प्रधानाध्यापक हुनुपर्छ भन्छौँ हामी।
विरोधाभास भएन भनेको कुराहरू।
पहिलो कुरा त हामी चाहिँ कानुनभन्दा अब त हजुरले भनेका सन्दर्भहरू कहाँ कति कहाँ मिट भयो त्यसमा हामी त्यति हामी चाहिँ टिप्पणी गर्दैनौँ। तर हाम्रो स्पष्ट धारणा चाहिँ के हो भने हाम्रो चाहिँ 28 अहिले भनौँ 2028 को शिक्षा ऐनले जे जे कुराको गाइड गरेको छ त्यो आधारमा प्रधानाध्यापक हुनुपर्छ भन्ने कुरा त यो त युनिभर्सल कुरा हो। यसमा बहस गर्नुपर्ने, यसमा चाहिँ तपाईँको कहाँ के भयो, कहाँनिर चाहिँ कुन पालिका अथवा कहाँ कसले के गर्यो भन्ने कुरा त्यो त ट्र्याकभन्दा बाहिरको कुरा भयो। त्यो विषयमा बहस गऱ्यौँ भने हामी धेरै अन्तै पुग्छौँ। तर हामीले चाहिँ के गरिरहेका छौँ भने, के भनेका छौँ भने नेपाल सरकारका पोलिसीहरू जे जे आउँछन् ती पोलिसीहरूलाई चाहिँ हामीले चाहिँ ग्राउन्ड रियालिटीमा इम्प्लिमेन्टेसन गर्ने चाहिँ रियल इम्प्लिमेन्टर हामी हौँ। त्यसको लागि त अब स्टेक होल्डरले त्यसलाई चाहिँ म्यानेज गर्नु पर्यो। प्रवाह कस्तो हुन्छ त्यो त कानुनमै छ, प्रवाह कस्तो हुनुपर्छ नियमावलीमै छ। भनेपछि अब कसले सदस्यताको कुरा अरू कुराहरू यो ट्र्याकभन्दा बाहिरका कुराहरू जुन सान्दर्भिक छैन।
तपाईँलाई लाग्दैन भनेको कि कुनै पनि विद्यालयमा नन पोलिटिकली के कुनै एउटा टिचर एन्ट्री गर्यो होइन, नाम निकाल्यो, शिक्षा सेवा आयोग पास गर्यो र पनि उसलाई दुर्गम क्षेत्रमा जानको लागि कुनै सदस्यता लिनै पर्छ, पार्टीको सदस्यता लिनुपर्छ अनि बल्ल त्यो सुगम क्षेत्रमा आउन पाउँछ। हो, यो प्रक्रियाबाट अगाडि बढिसकेको हुन्छ। अब तपाईँहरू पनि त्यही प्रक्रिया पुरा गरेर आइसक्नु भएको छ भनेपछि त तपाईँहरू पनि त कसैबाट गाइडेड होइन भनेर कसरी विश्वास गर्ने भनेको के सर?
हजुर, हामीले चाहिँ सुरुमै भन्यौँ हाम्रो संस्थाको उद्देश्य विगत एक वर्षदेखि यहाँले हाम्रो गतिविधिहरू एकदम निहालेर हेर्नुभयो भने र अब आगामी दिनहरूमा पनि यहाँले हेर्नुहोला, यसमा चाहिँ हामीले पोलिटिकल्ली कतै पनि हामी चाहिँ यसमा अलाइनमेन्ट पनि छैनौँ। पोलिटिकल्ली हामी कतै भोइसहरू रेज गर्ने त्यो हाम्रो विधानमा पनि छैन, त्यो हाम्रो कुनै मकसद पनि छैन, त्यो हाम्रो संस्थाको उद्देश्य पनि होइन। हामीले चाहिँ अहिलेको प्रेजेन्ट सिनारीमा को कता अलाइन हुनुहुन्छ, हजुर कुन पार्टीसँग अलाइन गर्नुहुन्छ, अर्को को पार्टीसँग अलाइन गर्छ भनेर खोज्दै जाँदा त हामी डेप्थमा जाँदाखेरि त को कहाँ होला। तर यो प्लेटफर्म एटलिस्ट यो प्लेटफर्म भनेको चाहिँ नन पोलिटिकल नै हो। नन पोलिटिकल यस अर्थमा हो, किन हो भने हामी मोर प्रोफेसनल हौँ। एउटा हेड टिचर भने कुनै पार्टीको हेड टिचर होइन।
ठिक छ, प्रोफेसनल हुनुहुन्छ तपाईँ त सुरुवातको प्रक्रियामा नै मुचिसक्नु भएको छ क्या, त्यसलाई त स्वीकार गर्नुहोस् न। सुरुवातको प्रक्रियामै मुचिसकेको व्यक्तिहरू अनि गएर चाहिँ हो ठिक छ, तपाईँ त्यो क्षेत्रमा आइसकेपछि हामी नन पोलिटिकली गएका छौँ, हामी प्रोफेसनलिजमलाई डेभलप गर्नको लागि गइरहेका छौँ। हिजो पनि त शिक्षक महासङ्घले पनि भनेको त त्यही हो त, विभिन्न घटकहरू भए तापनि हामी वास्तवमा अब एक भएर अगाडि बढ्छौँ, सबै डिजल्भ गर्छौँ। किन भन्दा मुद्दा चाहिँ उहाँहरूका चाहिँ सुनिश्चित नभएसम्म होइन, माग चाहिँ सम्बोधन नभएसम्म उहाँले पनि त्यही भन्नुभयो त। अनि फेरि त्यो भोलिपल्ट पर्सिपल्टबाट त उहाँहरू त भुल्नुहुन्छ, फेरि उही आफ्नो सिद्धान्त र त्यो एउटा विचारअनुसार गाइडेड हुन थाल्नुहुन्छ। त्यो त ट्रुथ हो नि त, बिटर रियालिटीलाई त स्वीकार गर्नुहोस् न।
हजुरले भनेको बिटर रियालिटीमा अब भनेको जस्तै हाम्रो पनि बिटर रियालिटी, हाम्रो पनि एकदम सत्य त के हो भने को साथी कहाँ अलाइन हुनुहुन्छ त्यहाँ उहाँहरू हुनुहुन्छ नै। हाम्रो अहिले 17,000 भन्दा बढी प्रधानाध्यापक सङ्घमा हुनुहुन्छ, कुन पार्टीको सङ्गठनमा हुनुहुन्छ, कुन कता हुनुहुन्छ, कहाँ भोटिङ गर्नुहुन्छ भन्ने कुरा हामी काउन्ट गर्दैनौँ। हामी चाहिँ के गर्छौँ भने उहाँहरूको अलाइनमेन्ट जहाँ छ त्यहीँ रहनुहुन्छ, केही छैन हामीलाई। तर यो प्लेटफर्म चाहिँ हामी कुनै पोलिटिकल रूपमा कुनै अरू डिस्कोर्स गर्ने हिसाबले युटिलाइज गर्दैनौँ। हामी चाहिँ के गर्छौँ, हजुर हजुर हजुर,
ल ठिक छ, ओके, अब त्यसो भने ठिक छ, योग्यता क्षमता र दक्षताका आधारमा नै प्रधानाध्यापक नियुक्ति हुनुपर्छ भन्ने मान्यता यहाँले राख्नुहुन्छ नि, तपाईँहरूले त्यही पुरा गर्नुभएको छ नि।
त्यो त सरकारले गरेका गाइडलाइन्स छ।
तपाईँहरूलाई लाग्दैन तपाईँहरूभन्दा सफल शिक्षक चाहिँ कुनैको अलाइनमा नलगेको कारणले गर्दा उहाँहरूसँग त्यो कपासिटी के त्यो लिडरसिप गर्ने कपासिटी बढी भए तापनि उहाँहरू पछाडि पर्नु भएको छ, तपाईँलाई लाग्दैन त्यो कुरा?
अब हामीले त के भनेका छौँ भने विद्यालयमा अब शिक्षा ऐनले अहिलेसम्मको शिक्षा ऐनले गाइड गरेको चाहिँ एउटा प्रधानाध्यापक नियुक्तिका लागि विद्यालयका शिक्षकहरूमध्येबाट कम्पिटिसन गराएर होइन, त्यसमा चाहिँ हजुरको 5 जनाको छनौट समिति छँदैछ, त्यो छनौट समितिले छनौट गरेको व्यक्ति चाहिँ प्र हुन्छ भन्ने कुरामा यसमा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। र त्यो भन्नुहुन्छ भने म आफै पनि काठमाडौँको प्रधानाध्यापक एउटा विद्यालयको छु, म आफै पनि वैधानिक रूपमा चाहिँ प्र भएर होइन हामी आएको मान्छे शिक्षा ऐनले गाइड गरेको अनुसार।
ओके, ए आउनुभएको,
त्यसैले हामी चाहिँ के भन्छौँ भने एउटा प्रधानाध्यापकको केही हुँदाखेरि हामी चाहिँ पछाडि नारा जुलुस गर्ने संस्था होइन यो।
ओहो,
यो संस्था चाहिँ के हो भने जो जहाँ रहनु भएको छ उहाँहरूले चाहिँ के गर्नु, बेस्ट गर्नुपर्छ है। स्कुलको उसमा चाहिँ हामीले अरूलाई दोषारोपण गरेर हामी कहीँ पनि पुग्दैनौँ, हामी रेस्पोन्सिबल हौँ। एउटा प्रधानाध्यापक रेस्पोन्सिबल हुँदाखेरि, एउटा विद्यालय व्यवस्थापन समिति रेस्पोन्सिबल हुँदाखेरि, त्यसपछि गएर हजुरको चाहिँ एउटा चाहिँ स्थानीय तह रेस्पोन्सिबल भइदिँदाखेरि हामीले चाहिँ आफ्नो आफ्नो ड्युटीलाई चाहिँ कर्तव्यनिष्ठ तरिकाले चाहिँ पुरा गर्दाखेरि हामी चाहिँ हाम्रो अल्टिमेटली सामुदायिक विद्यालयको गुणस्तर अथवा अरू सबै मापनको कुरा त आउटपुट हो नि त।
ए ए
आउटपुटलाई चाहिँ हामी सबै मिलेर चाहिँ कन्ट्रिब्युट गरेर आउटपुट ल्याउँ, नेपालका सबै सामुदायिक विद्यालयहरूलाई चाहिँ हामीले सेन्टर अफ एक्सलेन्स बनाऊँ भन्ने हाम्रो मकसद छ।
एकदमै राम्रो। ल, सफल प्रधानाध्यापकमा हुनुपर्ने गुणहरू बुँदागत रूपमा टु the पोइन्टमा भनिदिनुहोस् त सर।
हजुर हजुर। अब सफल प्रधानाध्यापक हुनको लागि चाहिँ पहिला त प्रधानाध्यापक आफै सक्षम हुनु पर्यो।
ओके।
दोस्रो कुरा चाहिँ प्रधानाध्यापक एज अ प्लानरको रूपमा, एज अ लिडरको रूपमा, एज अ रोल मोडलको रूपमा रहनु पर्यो नि त। प्रधानाध्यापक भनेको यस्तो चाहिँ पेसा हो जसले चाहिँ मल्टिपल रोलहरू निर्वाह गर्नुपर्छ। एउटा टिचरको रोल निर्वाह गर्नुपर्छ, एउटा प्लानरको रूपमा रहनुपर्छ, एउटा चाहिँ कोअर्डिनेटरको रूपमा रहनु पर्यो। धेरै हिसाबले चाहिँ पहिला त प्रधानाध्यापक रोल मोडल हुनु पर्यो, त्यसपछि गएर हामी टिचर, हामी त टिचर मध्येकै टिचर होइन, त्यही भएर हामी बेस्ट हुँदाखेरि अरू विद्यालयको बिस्तारै वातावरण बेस्ट हुन्छ। हामी चाहिँ राम्रो हुँदाखेरि, हामी चाहिँ डाइनामिक हुँदाखेरि, हामी चाहिँ कोअर्डिनेटर हुँदाखेरि हाम्रो चाहिँ मल्टिपल रोलहरू जुन छन् ती रोलहरूलाई सफलतापूर्वक निर्वाह गरेका विद्यालयहरू सफल विद्यालय भएका पनि छन्। हजुर
भनेपछि यहाँको यो संस्था, यो विशेष गरी प्रधानाध्यापक संघ प्यान नेपाल स्थापना भएको धेरै समय भयो होइन, जम्मा 2 वर्ष होइन, 24मा अहिले 25मा फेरि अब चाहिँ तपाईँहरूले चाहिँ सम्मेलन गर्दै हुनुहुन्छ हो।
हजुर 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 हजुर
अहिलेसम्मका गतिविधिहरू चाहिँ राम्रै छन्, त्यो सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर।
अबका गतिविधिहरू के के चाल्दै हुनुहुन्छ यहाँहरूले?
अहिलेसम्म हजुर, अब हामीले चाहिँ अहिलेसम्म एक वर्षको दौरानमा हामीले विभिन्न खालका गतिविधिहरू गऱ्यौँ। जिल्ला स्तरमा हामीले चाहिँ यो एससीको रिजल्ट आइसकेपछि धेरै कमजोर रिजल्ट आयो हाम्रो सामुदायिक विद्यालय नेपालको एससीको रिजल्ट।
ओके।
अब त्यसमा चाहिँ हामीले डिस्कोर्स गऱ्यौँ। हामी 70वटै जिल्लामा चाहिँ कहाँनिर समस्या हो, के हो भनेर एउटा प्यानल डिस्कसन गऱ्यौँ।
ए ए
त्यो प्यानल डिस्कसनबाट आएका कुराहरू, ग्राउन्डबाट आएका कुराहरूलाई हामीले चाहिँ त्यसलाई एकदमै डकुमेन्टेड गरेर हामीले सरोकारवाला निकायहरूलाई यो समस्या रहेछ है भन्यौँ। हामीले केन्द्रीय स्तरमा पनि त्यो छलफल चलायौँ प्यानल डिस्कसनको रूपमा, त्यहाँ स्टेक होल्डरहरूलाई राख्यौँ होइन।
ए ए समाधानका कदम चालिए?
त्यसले हजुर हजुर समाधानको लागि चाहिँ हामीले स्टेक होल्डरलाई राख्यौँ र हाम्रो च्यानलमा पनि प्रधानाध्यापकहरूले अब केही न केही अझ हाम्रा पनि केही लिमिटेसन्सहरू छन् है भनेर रिभ्यू पनि गऱ्यौँ र त्यो अनुसारको अब प्लानिङ पनि गर्नुपर्छ भनेर हामीले गऱ्यौँ।
ए ए ए ओके, ठिक छ। गऱ्यौँ।
दोस्रो कुरा चाहिँ हामीले के गऱ्यौँ भने पान एडु कन्क्लेभ भनेर हामीले प्रत्येक वर्ष प्रत्येक प्रोभिन्समा चाहिँ कन्क्लेभ गर्छौँ। त्यो कन्क्लेभ पनि शिक्षासँग सरोकार राख्ने सबै निकायहरूलाई बोलाएर, स्थानीय तहदेखि केन्द्रीय लेभलसम्मकालाई चाहिँ बोलाएर हामीले चाहिँ त्यहाँ शिक्षा कुनै न कुनै थिम बेसमा चाहिँ हामी त्यहाँ छलफल गऱ्यौँ, यो वर्ष पनि गऱ्यौँ र हामी चाहिँ प्रत्येक वर्ष त्यो गर्छौँ र त्यसले अल्टिमेटली केही न केही कुराहरू एक्सप्लोर गर्छ र त्यो एक्सप्लोर्ड भएको कुरालाई चाहिँ हामीले प्लानिङमा विभिन्न निकायहरू, सरोकार निकायहरूलाई प्लानिङ गर्ने, हामी पनि त्यसमा चाहिँ रिभ्यू गरेर अगाडि बढ्ने गऱ्यौँ।
ए ए ए ए आ आ आ आ
त्यस्तै गरेर हामीले चाहिँ अरू विभिन्न खालका अन्तर्क्रियात्मक कार्यक्रममा हाम्रा हेड टिचरहरू, टिचर लक्षित ट्रेनिङहरू, वर्कसपहरू विभिन्न एजेन्सिजहरूसँग, सङ्घ संस्थाहरूसँग, पालिकाहरूसँग मिलेर हामीले गरि नै रहेका छौँ र हामीले चाहिँ यो सम्मेलन पनि प्रत्येक वर्ष फरक फरक प्रोभिन्समा गर्छौँ। र हामीले अर्को कुरा, मैले अवार्डको कुरा गरेँ। अवार्डको कुरा हामीले किन सुरुवात गरेका हौँ भने अवार्डले चाहिँ केही न केही साथीहरूलाई मोटिभ पनि गरोस्, त्यसले चाहिँ अरूले कसरी राम्रो गरेर अवार्डेड हुनुभयो भन्ने कुरा अरूले पनि बुझ्न सक्नुहोस् भनेर राम्रा गरेका पालिकाहरूबाट अरू पालिकाले सिक्ने, राम्रा गरेका विद्यालयले अरू विद्यालयहरूलाई सिकाउने त्यो खालको प्लेटफर्म भएको भएर हामीले चाहिँ विभिन्न गतिविधिहरू गरेका छौँ।
मोटिभेट गर्छ। ओके।
क्लिन स्कुल, ग्रिन स्कुलको कन्सेप्टमा हामी अब स्कुलहरू ग्रिन कसरी बनाउने, रिसोर्सको कुरा मात्रै छैन, त्यसमा क्लिन स्कुल कसरी बनाउने होइन, कतिपय कुराहरू बजेटरी कुरा छन्, कतिपय नन बजेटरी कुरा छन् कि हामीले लोकल लेभलमै पनि गर्नुपर्ने कुराहरू छन्।
ए ए आहा आहा अह आहा
त्यसैले विपदको क्षेत्रमा हामीले चाहिँ कुरा गरिरहेका छौँ र स्कुलका हरेक कम्पोनेन्ट्समा गरिरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा हामीले के गरिरहेका छौँ भने प्रिन्सिपल एसोसिएसन अफ नेपालभित्र हामीले 25वटा रोस्टर ट्रेनरहरू तयार बनाएका छौँ।
ए ए ए
त्यो रोस्टर ट्रेनर भनेको 25वटा टपिकमा हाम्रो चाहिँ एउटा विपदको टपिक भयो, एउटा क्लिन स्कुलको टपिक भयो, त्यसपछि गएर हाम्रो इमिसमा चाहिँ हामीले कसरी हाम्रा हेड सरहरूलाई चाहिँ गर्ने भनेर हाम्रा प्रदेश प्रदेशबाट हाम्रा हेड टिचरभित्रकै पनि एक्सपर्ट साथीहरूलाई चाहिँ रोस्टर बनाएका छौँ।
ए ए
उहाँहरूलाई हामी छिटै सर्टिफाइड गर्दैछौँ। सर्टिफाइड गरेर विभिन्न चाहिँ पालिकाहरूमा विभिन्न चाहिँ प्लेटफर्महरूमा उहाँहरूलाई ट्रेन एज अ इन्स्ट्रक्टरको रूपमा राख्न सक्ने गराइरहेका छौँ भने अब हामीले चाहिँ यो हाम्रो चाहिँ जुन मिसन छ यसलाई चाहिँ पुरा गर्नको लागि विभिन्न स्टेक होल्डरहरूसँग मिलेर काम गर्न खोजिरहेछौँ।
भनेपछि अब भावी योजनाहरू चाहिँ कार्यक्रमहरू के के लिएर प्रस्तुत हुँदै हुनुहुन्छ यहाँहरू?
हजुर, अब हामीले चाहिँ भावी योजनाको रूपमा चाहिँ अब विभिन्न एजेन्सिजहरूसँग मिलेर हामी 7वटा प्रदेशमा 7वटा जिल्लामा केही पाइलटिङका कामहरू गर्दैछौँ।
ए ए ए अँ
त्यसमा चाहिँ ग्रिन स्कुल र क्लिन स्कुल चाहिँ कसरी हामीले चाहिँ सम्भव छ त भनेर एउटा केही रोल मोडलको रूपमा काम गर्दैछौँ। त्यसमा UNDRR भन्ने एजेन्सी पनि हामीसँग जोडिएको छ र अरू पनि विभिन्न एजेन्सिजहरूसँग हामी मिलेर स्थानीय तहहरूसँग मिलेर त्यो पाइलटिङको काम गर्दैछौँ।
ए ए
त्यसपछि हामीले प्रत्येक वर्ष समिटहरू यही थिममा गर्दैछौँ, हाम्रो कन्क्लेभहरू गर्दैछौँ, हाम्रा चाहिँ ट्रेनिङहरू वर्कसपहरू गर्दैछौँ र हामी यो पोखरामा चाहिँ अब पोखरा घोषणापत्र पनि हामी जारी गर्छौँ। त्यो घोषणापत्रले चाहिँ अब प्रधानाध्यापकहरू विद्यालयका न्यूनतम स्ट्यान्डर्डहरू के हुन् है, हामीले चाहिँ के के कुराहरू पुरा गऱ्यो भने एउटा राम्रो विद्यालय बन्न सक्छ भन्ने खालको कुरा पनि हामी गर्दैछौँ।
ए अँ ए ए
त्यसै गरेर हामीले एउटा स्ट्राटेजिक प्लान र हाम्रा नीति तथा कार्यक्रम, अब पानले के के गर्छ, अब आगामी दिनहरूमा के के गर्नुपर्छ, हाम्रा चाहिँ ग्राउन्ड रियालिटीका समस्या के हुन्, पोलिसीका समस्याहरू के हुन्, हामीले कहाँनिर ब्रिज गर्ने भन्ने खालको कुराहरू गर्दैछौँ यो वर्ष।
के के हुन्? ए ए भनेपछि कार्यक्रम चाहिँ अब यो फ्रुटफुल हुँदैछ होइन, उपलब्धिमूलक बाटोमा अगाडि जानुभएको छ।
हजुर हजुर हजुर, हामी यसलाई हजुर हजुर
संस्था स्थापना भएको धेरै समय भएन, यहाँहरूले अगाडि चाहिँ त्यो भन्दै गर्दाखेरि यसको सुगन्धता धेरै ठाउँमा फैलिसकेको रहेछ।
हजुर हजुर,
आउँदा दिनमा अझ फैलियोस् यो कामना गर्छौँ।
हस्, धन्यवाद छ हजुरलाई।
त्यो संस्थाको जानकारीको लागि र तपाईँका केही कुराहरू चाहिँ प्रस्तुत गर्नुभयो, यसको लागि हामी धेरै आभार छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरू सबैलाई। अन्तमा चाहिँ हाम्रो हजुरहरूकै नगरीमा चाहिँ हाम्रो राष्ट्रिय सम्मेलन हुँदैछ। त्यो सम्मेलनमा यहाँहरूको सहभागिता हामी सबै टिचरहरू, हाम्रा शिक्षा सङ्घका स्टेक होल्डरहरू सबैलाई म यो हजुरहरूको टेलिभिजन मार्फत चाहिँ आमन्त्रण गर्छु र आगामी दिनहरूमा शिक्षा क्षेत्रमा चाहिँ तपाईँ हामी सबै मिलेर यो क्षेत्रमा चाहिँ हामी केही गर्न सक्छौँ। सामुदायिक विद्यालयमा जुन एउटा भाष्य खडा गरिएको छ, केही राम्रो भइरहेछ, राम्रो गर्नुपर्छ भन्ने म्यासेज दिन खोज्दैछौँ। यहाँहरूलाई यो समय र सन्दर्भको लागि धन्यवाद। नमस्कार।
छुटिन्छौँ, हेर्दै गर्नु सिटी वान टेलिभिजन। नमस्कार। विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा, सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।